नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। ओम सिनोभेटिभ कोरियन बुटोल तथा आर्यन ग्लोबल एकाडेमी बुटोलदेखि म कोरियन भाषा प्रशिक्षक ओम थापा। म चाहिँ यहाँहरूलाई आज दुईवटा 자기소개को नमुना लिएर आएको छु। त्यो दुईवटा, एउटा कामका अनुभवीहरूलाई, अर्को काममा अनुभव नभएकाहरूलाई, दुवैलाई हुने गरेर लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुहोला र यसको अन्तिममा यसको मैले स्क्रिप्ट पनि राखिदिनेछु है त। जस्तो यसलाई हामी 자기소개 गर्नुभन्दा पहिला अभिवादनबाट सुरु गर्नुपर्ने हुन्छ। 안녕하십니까। त्यसपछि 제 이름은 dot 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 입니다। त्यो बिचमा आफ्नो नाम राख्नुहोला। अनि 스물한 살 입니다 वा 나이는 21살 입니다 भनी राख्नुहोला। त्यसमा आफ्नो सालको अगाडि आफ्नो उमेर राख्नुहोला। 고향은 डट डट 이며, हजुर 고향은 बुटोल 이며 भन्नु भने हाम्रो जन्मस्थान, मेरो जन्मस्थान बुटोल हो। र 가족은 डट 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 명, परिवार कतिजना छन्? 다섯 명 입니다, 5जना भए, 3जना भए 세 명 입니다 भनिदिनु होला। खाली ठाउँमा आफ्नो परिवारको सङ्ख्या राख्नु होला। त्यसै गरी रुचि तपाईँको 취미는 डट डट 입니다, आफ्नो रुचि के छ त्यो रुचि राख्न सक्नुहुन्छ खाली ठाउँमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो। यसै गरी यदि अनुभव छ भने उदाहरणको लागि यदि तपाईँसँग फर्निचर कम्पनीको अनुभव छ वा अरू कुनै ठाउँको अनुभव छ, त्यो अनुभवलाई यहाँ लेख्न सक्नुहुन्छ। यसरी 저는 가구 공장에서 가구를 제작한 경험이 있습니다। मलाई चाहिँ फर्निचर कम्पनीमा फर्निचर निर्माण गरेको अनुभव छ। 그 경험을 통해 협동심과 책임감을 배웠습니다। त्यस अनुभवबाट मैले सहकार्य र जिम्मेवारी सिकेको छु। 새로운 기술을 배우는 것을 좋아하며 नयाँ सिपहरू सिक्न मनपर्छ र 힘든 일도 끝까지 성실하게 해낼 자신이 있습니다। गाह्रो र कठिन काम पनि अन्त्यसम्म इमान्दारीपूर्वक गर्ने आत्मविश्वास छ। 체력이 좋아 오래 서서 근무하는 것도 문제없습니다। मेरो शारीरिक क्षमता राम्रो भएर लामो समय उभिएर काम गर्न पनि समस्या हुँदैन। 저를 채용해 주신다면 동료들과 협력하며 회사 발전에 기여하겠습니다। मलाई यदि जागिर दिनुहुन्छ, रोजगार दिनुहुन्छ भने सहकर्मीहरूसँग सहकार्य गर्दै कम्पनीको विकासमा योगदान पुर्याउनेछु। 한국에서 기술을 배우고 꾸준히 성장하고 싶습니다। र कोरियामा नयाँ सिपहरू सिकेर निरन्तर प्रगति गर्न चाहन्छु। 나중에 नेपाल에 돌아와서 자기 사업을 하고 싶습니다। पछि नेपालमा फर्किएर आफ्नै व्यवसाय गर्न चाहन्छु। 잘 부탁드립니다, 감사합니다 भन्दै अभिवादन गर्नुहोला। कृपया सहयोग गर्नुहोस्। धन्यवाद। यो थियो हाम्रो विशेष गरी काममा अनुभव भएकाहरूको सन्दर्भमा। त्यसै गरी अर्को हेरौँ जसलाई काममा अनुभव छैन उहाँहरूको लागि है त। 안녕하십니까, 제 이름은 डट डट 입니다, 나이는 डट डट 살 입니다, 고향은 डट डट 이며 가족은 डट डट 명 입니다, 취미는 운동 입니다। यो भन्न सक्नुभयो है। अर्थात् 제 이름은 수전 입니다, 21살, 나이는 21살 입니다, 고향은 बुटोल 이며 가족은 4명 입니다, 취미는 운동 입니다। यसरी हाम्रो माथिको 자기소개को सेक्सनलाई हामी भन्न सक्छौँ भने अब दोस्रो सेक्सनमा जाउँ। 새로운 일을 배우는데 자신 있습니다। नयाँ काम सिक्ने चाहिँ आत्मविश्वास छ। 책임감이 강하고 맡은 일을 끝까지 성실하게 합니다। म चाहिँ अलि जिम्मेवार छु र जिम्मा दिएको काम चाहिँ अन्त्यसम्म इमान्दारीपूर्वक गर्छु। 체력이 좋고 오래 서서 일하는 것도 문제 없습니다। अनि मेरो शारीरिक क्षमता राम्रो भएर लामो समय उभिएर काम गर्नलाई पनि समस्या हुँदैन। 한국에서 돈도 벌고 기술을 배우며 성장하고 싶습니다। कोरियामा पैसा पनि कमाउने र सिप पनि सिक्दै प्रगति गर्न चाहन्छु। 기회를 주신다면 성실함과 노력으로 보답하겠습니다। यदि मलाई अवसर दिनुहुन्छ भने आफ्नो इमान्दारी र मेहनतबाट प्रमाणित गर्नेछु। 그리고 동료들이랑 사이좋게 지내면서 회사의 발전에 기여하겠습니다। र साथै सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्दै कम्पनीको विकासमा योगदान गर्नेछु। 나중에 नेपाल에 돌아와서 자기 사업을 하고 싶습니다। भविष्यमा वा पछि नेपालमा फर्किएर आफ्नै व्यवसाय सुरु गर्ने लक्ष्य छ वा योजना छ वा चाहना छ। 잘 부탁드립니다। 감사합니다। कृपया सहयोग गर्नुहोस्। धन्यवाद। यसरी हामीहरूले आफ्नो 자기소개 चाहिँ गराउन सक्छौँ। हस् त, धन्यवाद। यदि यो भिडियो यहाँहरूलाई उपयोगी लाग्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि यस्तै अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँको अध्ययन शुभ रहोस् र यहाँको दिन पनि शुभ रहोस्। 감사합니다।